भनिन्छ कहिलेकाहीँ एकजनाको दशाले सयौँको ज्यान गुम्छ र एकजनाको भाग्यले सयौँको ज्यान बच्न पनि सक्दछ। त्यस्तै भएको छ गत आइतबार सिन्धुपाल्चोकको सुकुटेमा। आज हामी गत आइतबार दोलखाको मागा देउरालीबाट काठमाडौँको लागि छुटेको बा 2 ख 7245 नम्बरको यात्रुवाहक बस दुर्घटना भएको स्थान सिन्धुपाल्चोकको चौतारा साँगा चोक गढी वडा नम्बर 9 अर्नीको राजमार्ग स्थित सुकुटे भन्ने ठाउँमा आइपुगेका छौँ। तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, सडक पक्की र सम्म रहे पनि यस स्थानमा कसरी दुर्घटना भयो भन्ने कुरा अझै खुल्न सकेको। इलाका प्रहरी कार्यालय बनदेवका अनुसार गत आइतबार दिउँसो यस स्थानमा भएको यात्रुवाहक बस दुर्घटनामा घाइते हुनेको सङ्ख्या 51 जना पुगेको छ र मृत्यु हुनेको सङ्ख्या 18 जना पुगेको छ र एकजना बालिका पनि अझै हराइरहेको अवस्थामा छन्। मृत्यु हुनेहरूमा पुरुष 1 जना, महिला 7 जना, बालक 6 जना तथा बालिका 3 जना रहेको छ। आइतबार मृत्यु भएका सबैको शनाखत भएपछि पुनः 2 जनाको शव सुनकोशी नदीले बगाएको अवस्थामा सिन्धुलीको नेपाल थोकमा 1 जना र अर्का 1 जना घटनास्थलबाट केही तल मात्र भेटिएको सिन्धुपाल्चोक प्रहरीले जनाएको छ। बसमा 70 जना यात्रु सवार रहेको अनुमान गरिएको छ भने बस सडकबाट 100 मिटर तल सुनकोशी नदीमा खसेर दुर्घटना भएको थियो। तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, पक्की र सम्म रहे पनि यस स्थानमा बस कुन कारणले दुर्घटना भयो भन्ने कुरा अझै खुल्न सकेको।
घटना भएको त्यस्तै 10-12 मिनट त्यस्तै यहाँबाट त्यहाँ उति तल त हो, म तल गाडी धोइरहेको थिएँ।
हजुर हजुर
अनि हल्ला सुन्ने बित्तिकै हामी किनारे किनारे दौड्यौँ।
हजुर।
अनि एकछिन पछाडि त एकदम झोलाहरू तैरेर कपडाहरू तैरेर आयो क्या।
म आउँदाखेरि होइन गाडी त्यहाँनिर थियो, अनि लास चाहिँ त्यहाँनिर थियो, अनि तानेको होइन म आइपुग्दाखेरि
त्यसको साथसाथै अनि मान्छे पनि लिएर आइहाल्यो क्या त्यतिखेर नै।
ए
त्यस्तै 10-15 मिनट त्यस्तै भएको थियो।
10 मिनटमा तपाईँले थाहा पाउनु अनि त्यसपछि तपाईँ त्यो आइहाल्नुभयो।
त्यहाँ जो दुईजना चाहिँ त्यहाँ तल बगरमा किनार लगाएर अनि अरू त्यहाँ बगरमा मान्छेहरू पनि थियो, अरू पनि, अनि सबै अनि त्यहाँ किनार लगाएर
गाडी त्यहाँ थियो क्या। हामी आइसकेपछि क्रेनले तानेको क्या। साहु पनि त्यही गाडीमा चढेको कारणले अब हल्का रिसिभी थियो भन्ने कुरो अरूबाट चाहिँ सुन्नमा आएको हामीले
ए
साउसँग रिसिपी?
भन्ने कुरो चाहिँ सुने हो। अब अरू यो यात्रुवाहकसँग चाहिँ यात्रुहरूसँग चाहिँ सुने हो सर।
अनि त्यसपछि दौडेर आएँ, अनि त्यसपछि हेरेको, अनि त्यसपछि ठ्याक्क आउँदा आउँदैको सिन चाहिँ यहाँनिर गाडीको त्यो जुन उत्तानो परेको त्यो अवस्था देखियो।
Audio Jungle. समाजको आवाज.com।
अब तपाईँले ऱ्याफ्टिङ गरेर 2-3 मिनटको टाइममा धेरै मानिसहरूलाई उद्धार गर्नुभयो, कसरी थाहा पाउनुभयो? सुरुवातमा जान चाहन्छु म।
सुरुवातमा म चाहिँ रिसोर्टमै जुन सुकुटे बिचमै मोबाइल चलाएर बसिरहेको थिएँ, भर्खर खाना खाएर जस्तै बसिरहेको थिएँ।
हजुर हजुर
अनि त्यसपछि हाम्रो जुन म्यानेजर दाई हुनुहुन्छ, श्याम श्रेष्ठ दाई हुनुहुन्छ, उहाँले चाहिँ एकदमै यतापट्टि साइडमा आइसक्नु भएको रहेछ। डुङ्गा जुन स्टोर छ राफ्टिङको बोटको स्टोरको नजिकैबाट चाहिँ एकदमै चिच्याउनु भयो क्या। अब मेरो नाम लिएर बोलाउनु भयो। अनि त्यसपछि म त त्यतिखेरसम्म के भएको थियो पनि थाहा थिएन, भर्खर त्यति बेला भर्खर तत्कालै रहेछ। अनि त्यसपछि दौडेर आएँ, अनि त्यसपछि हेरेको, अनि त्यसपछि ठ्याक्क आउँदा आउँदैको सिन चाहिँ यहाँनिर गाडीको त्यो जुन उत्तानो परेको त्यो अवस्था देखियो।
झोलाहरू चाहिँ तैरेर आयो क्या।
हजुर
अनि गाडी छोडेर अनि हेरेको, अनि झोलाहरू टन्ने भयो। अनि त्यहाँबाट मान्छेहरू बगाउँदै ल्यायो क्या।
हजुर।
अनि त्यहाँ त्यो ठाउँमा मैले दुईजना पनि उद्धार गरेँ।
कुन ठाउँमा चाहिँ उद्धार गर्नुभयो?
त्यो घुम्ने भन्ने त
ए यहाँबाट कति मिटर टाढा हो त्यो?
मिटर त यस्तो 500 मिटर होला त्यस्तै
ए भनेपछि
ए तपाईँले चाहिँ बाटैबाट ती मानिसहरूलाई देख्नुभयो कि?
तल घुम्ने भन्ने। त्यो किनारबाट गाडी धोएको ठाउँबाट।
ए ती मानिसहरूले चाहिँ बचाउ बचाउ भनिरहेको थियो,
दुईजना, एउटा होइन मृत्यु भइसक्यो,
ए मरिसक्यो।
मृत्यु भइसकेको?
एउटा 12 वर्षको केटा र अनि त्यस्तै 35 वर्षको आइमाई
ए
ए तपाईँले बचाउ के अरे उद्धार गर्नुभएको त्यो मृत्यु भइसकेको थियो?
मृत्यु भइसक्यो।
ए
तपाईँ चाहिँ त्यहाँ के गरेर बसिरहनु भएको थियो?
म गाडी धुन गएको
ए, गाडी धोएर बसिरहनु भएको थियो?
थिएँ। अनि हल्ला त्यहाँ हल्लीचल्ली भयो, हेरेको झोलाहरू बगाउँदै आयो। अनि हामी किनारे किनारे दौडेको, त्यसपछि मान्छेहरू पनि बगाउँदै लिएर आयो, राफ्टिङहरू पनि आइरहेको थियो।
ए
अनि त्यो दुईजना
तपाईँ पहिलो कि ऱ्याफ्टिङ पहिलो?
राफ्टिङहरू पनि यताबाट तलतिर जाँदै थियो,
ए
ए
लासहरू चाहिँ बगाइरहेको थियो। त्योभन्दा अगाडि पनि चाहिँ कतिजना धेरैजना बगाइसकेको रहेछ।
ए
कोही तलमा सुकुरेभन्दा तलतिर भेट्यो कोही 2-3 जना, त्यसपछि कोही दोलाघाटमा, त्यसपछि दोलाघाटसम्म।
त्यो दोलाल घाटसम्म पुग्यो है? ए
त्योभन्दा बढी चाहिँ बगाएर चाहिँ नभेटेको लासहरू हुनसक्छ,
त्यो अहिले त लगभग सबै भेटिसक्यो होला,
सब भेटिसक्यो है।
ए ए
भेटिसक्यो।
कोही चाहिँ पौडेर ज्यान बचाएको व्यक्तिहरू पनि तपाईँले देख्नुभयो?
पौडेर त म त्यहाँबाट त्यस्तै 15-20 मिनट पछाडि आएको यहाँ आउँदाखेरि चाहिँ धमाधम भिड्नु लागेको थियो।
हजुर हजुर।
यहाँ चाहिँ राफ्टिङवालाहरूले चाहिँ यो पल्टेको 2 मिनटमा पछाडि चाहिँ त्यस्तै 15-20 जनाको चाहिँ उद्धार गरेको थियो भनेर सुनेको
ए ए
ए खोलामै डुबेको अवस्थामा
राफ्टिङ। यो गाडीभित्रबाट कोही कोही अब त्यस्तै बगाएको अवस्थामा चाहिँ निकालेको।
यहाँ किनार पनि रहेनछ, अप्ठ्यारो रहेछ ठाउँ पनि है। मान्छे तल खोलामा पसिसकेपछि अलिक त बच्न अलिक गाह्रो नै रहेछ नि त।
गाह्रो चाहिँ कति गहिरो छ, धेरै गहिरो छ।
जति पनि मानिस चाहिँ गाडीमा थिए, जति पनि मानिसहरू चाहिँ खोलामा पुगेका थिए नि, ती मानिसहरू चाहिँ सबै चाहिँ कसरी चाहिँ उद्धार गर्न कसरी सफल भयो होला?
अब यो पल्टेको 2 मिनटमा चाहिँ राफ्टिङवालाहरू आइसकेको रहेछ।
हजुर
अनि त्यसपछि अब कोही भित्रबाट निस्किँदै रहेछ, कोही अब बगाएको अवस्थामा चाहिँ राफ्टिङवालाहरूले चाहिँ अब तान्दै बोटमा हाल्दै त्यसरी उतारेको रहेछ।
ए
अनि अरू अरू चाहिँ त्यो अब सिसाबाट छिरेर भित्रै पानी खाइसकेको अवस्थामा चाहिँ त्यो बगायो होला, त्यो सिसाबाट छिरेर चाहिँ अरू चाहिँ बगाएको थियो होला। अनि त्यो बिचै बिच लगेको अवस्थामा चाहिँ धेरै जस्तो पारी पारी पारिपट्टि चाहिँ धेरै गहिरो थियो क्या।
हजुर,
अनि पारी पारी लगेको हुनाले चाहिँ अनि यता छेउबाट त्यति समाउनु सकेन, अनि सब तलतिर लगेको, धेरै जस्तो चाहिँ तलतिर लगेको।
सबै तल जति
यहाँ चाहिँ 6-7 जना थियो यहाँ। अनि उहाँ पारिपट्टि यहीँ यो 300 किलोमिटर 300 मिटरभन्दा यतापट्टि पारिपट्टि सानो बगरमा चाहिँ 2जना रहेछ होइन। अनि त्यसपछि उयो तल घुम्ने रिसोर्ट भन्ने ठाउँमा चाहिँ 2जना थियो। अनि त्यहाँबाट त्यो सुकुरेको त्यो कालढुङ्गा भन्ने तल बगरमा कति 4-5 जना कतिजना निकाल्यो क्या अरे। अनि त्यसपछि फेरि अन्जनको रिसोर्ट कुन सुनकोसी बिचमा चाहिँ त्यस्तै 5-6 जना त्यस्तै निकाल्यो होला। त्यसपछि दोलघाटमा 2जना निकाल्यो भन्ने सुनेको थिएँ। त्यसपछि अरू चाहिँ कता कता
गाडीभित्र पनि व्यक्तिहरू चाहिँ भेट्नु भएको थियो?
गाडीभित्रबाट नै एउटा आमा चाहिँ मृत अवस्थामा रे होइन, 9 महिनाको बच्चा चाहिँ त्यहीँ गाडीभित्रै झुन्डिएको अवस्थाबाट चाहिँ अनि उद्धारकर्मीहरू त्यो राफ्टिङवालाहरूले चाहिँ निकाल्यो भन्ने सुनेको थिएँ।
हजुर, 9 महिनाको बच्चा ती चाहिँ बाँच्न सफल।
9 महिनाको बच्चा बाँच्न सफल।
ए आमा चाहिँ मृत्यु भयो
पानीमाथि यो यस्तो माथिको भागमा चाहिँ त्यो केमा अब झुन्डिरहेको थियो गाडीभित्र, त्यो चाहिँ निकालेको
गाडीभित्रै। गाडीभित्रै कोही चाहिँ यात्रुहरू सकुशल उद्धार गरिएको बाँच्न सफल व्यक्तिहरू पनि थिए होला नि
थियो। 20-22जना त निकालेको भनेको थियो गाडी निकालेर।
गाडीभित्रै, जो चाहिँ अलिक पानीमा डुब्न चाहिँ पाएन।
म आउने बेलामा त्यहाँ बोलेर ऊ त्यो एम्बुलेन्सहरूमा चाहिँ धुलीखेलतिर लानु लागेको म
ए ए ए
ए गाडीभित्रै भएको व्यक्तिहरू त डुब्न पाएन होला नि खोलामा, होइन?
गाडीभित्र पुरै डुबेको
गाडी नै डुबे।
गाडी पुरै डुबेको,
थियो, होइन। अनि त्यो सिसाबाट चाहिँ निस्केको, प्रायः जसो सिसाबाट चाहिँ त्यो भित्रबाट पौडेर त्यो झ्यालहरू कहाँ कहाँ हुन्छ त्यो छामेर चाहिँ बाहिर निस्केको हो धेरै जस्तो।
झ्यालको मद्दतले केही व्यक्तिहरू बाँच्न सफल भयो।
हजुर, धेरै जस्तो त्यस्तो हो।
तपाईँ चाहिँ यहीँको हो, स्थानीय?
म
ओके, तपाईँले चाहिँ घटना भएको कति मिनटमा थाहा पाउनुभयो?
मैले घटना भएको त्यस्तै 10-12 मिनट त्यस्तै यहाँबाट त्यहीँ तल त हो, म तल गाडी धोइरहेको थिएँ।
हजुर हजुर
अनि हल्ला सुन्ने बित्तिकै हामी किनारे किनारे दौड्यौँ।
हजुर।
अनि एकछिन पछाडि त एकदम झोलाहरू तैरेर कपडाहरू तैरेर आयो क्या।
म आउँदाखेरि होइन गाडी त्यहाँनिर थियो, अनि लास चाहिँ त्यहाँनिर थियो, अनि तानेको होइन म आइपुग्दाखेरि
त्यसको साथसाथै अनि मान्छे पनि लिएर आइहाल्यो क्या त्यतिखेर नै।
ए
त्यस्तै 10-15 मिनट त्यस्तै भएको थियो।
10 मिनटमा तपाईँले थाहा पाउनुभयो, अनि त्यसपछि तपाईँ त्यो आइहाल्नुभयो।
त्यहाँ त्यो दुईजना चाहिँ तल बगरमा किनार लगाएर
गाडी त्यहाँ थियो क्या।
धेरै अगाडि नै मिसिनले ताने नि
अनि अरू त्यहाँ बगरमा मान्छेहरू पनि थियो अरू पनि, अनि सबै अनि त्यहाँ किनार लगाएर त्यसपछि म चाहिँ अनि गाडी लिएर यता आइहालेँ।
हामी आइसकेपछि क्रेनले तानेको क्या।
ओके, अब ठिक छ, यो विषयमा त भयो।
खास चाहिँ गाडी चाहिँ कसरी दुर्घटना भयो होला? ठाउँ त राम्रै देखियो है, घुम्ती पनि छैन, टर्निङ पनि छैन, खास चाहिँ के कारण हुनसक्छ भनिदिनुहोस् न।
छैन छैन, के कारण भन्दा यो बढी ड्राइभरहरू पनि यो रुटमा चाहिँ एकदमै यो स्पिड बढी हुन्छ के। अब हामी यो सानो सानो बोलेरो चलाउने गाडीहरूलाई पनि अब आफ्नो साइडमा हिँड्दा पनि पुरा परैदेखिबाट हर्न र अनि साइड लाइटहरू चाहिँ बजाएर एकदमै के त्यसलाई हाम्रो सानो सानो गाडीहरूलाई नि पेल्ला
हजुर।
यहाँ मान्छे छ है भनेर
जस्तो गरी चाहिँ अब पहिला नै त्यो साइड दिनुपर्ने के, धेरै परदेखि नै साइड दिनुपर्ने स्थितिमा चाहिँ धेरै रन्का लिएर आउँछ, त्यो धेरै जस्तो ओभरटेकै गर्छ अनि स्पिड बढी गर्छ यहाँ होइन, त्यो यो रुटमा।
हजुर,
अनि त्यतिखेर चाहिँ यात्रुहरू पनि 70-80 जनाको अनुमानमा चाहिँ चढेको भन्ने त्यो अब जिउँदो यात्रुहरूले चाहिँ
साह्रै चल्नु 80 जना
हजुर।
भनेको अनुसार चाहिँ 70-80 जनाको अनुमान छ अरे चढेको चाहिँ। अनि पत्ता चाहिँ कहाँ कुन ठाउँतिर पत्ता पनि बनाएको अरे, पत्ता भाँचेको कारणले बनाएर अनि त्यसपछि आएको अरे।
मुडे
अनि आउँदाखेरि त्यस्तै अब त्यस्तै स्पिड थियो होला खासै, अब यहाँ बाटो त घुम्ती सुम्ती अप्ठ्यारो पनि छैन,
टायरको त खुस्किएको छैन
हो,
अनि यत्रो ल्याएपछि खुस्कियो कि
त्यही स्पिडकै कारणले होला जस्तो लाग्छ मलाई चाहिँ। कि ब्रेक फेल हुनु पऱ्यो, ब्रेक फेलमा त अब आँतेर पनि अब सिधा छ, सिधा छ, आँतेर पनि ड्राइभरले छोडेको हुनसक्छ।
बाटो त सिधा छ नि त फेरि, त्यही त। तपाईँ पनि यही रुटमा गाडी बलेरो चलाउने हो?
हो, म यहीँ चलाउँछु, म अब सुकुटेमा बस्छु, जता पनि जान्छु, डाँडा पाखा अब
कहाँसम्म चलाउनुहुन्छ यताबाट? ए ए ए अँ,
हाइवे सब
भनेपछि यो गाडी दुर्घटना चाहिँ स्पिडको कारण हो जस्तो लाग्छ।
स्पिडै हो जस्तो लाग्छ मलाई।
बाटो स्ट्रेट सिधा छ है।
स्पिड सँगसँगै अब त्यो ब्रेक फेल यताउता भएको कारणले अब स्टेरिङ त अब स्लो स्लो एकदम चिप्लिन्छ नि त एकैचोटि त्यो ब्रेक लगाउँदाखेरि त, त्यस्तो स्थिति पनि हुनसक्छ। अब ड्राइभरले अब धेरै स्पिड गरेको बेलामा ह्यान्डल अब कभर गर्नु सक्दैन नि त आँतेर, त्यसरी पनि जान सक्छ।
साउ मऱ्यो मरिथ्यो।
यो गाडीको क्षमता कति हो?
साउ यसमै थियो साउ मऱ्यो।
यो त 42-43 जनाको सिट होला सायद, 46 जनाको सिट छ कि कति छ,
ड्राइभरसँग हल्का ल्याङ थियो अरे भन्ने कुरो सुन्नमा आएको। साउले आफै चलायो गाडी? होइन, ड्राइभरले चलाएको।
सबै अलिक धेरै मानिसहरू चाहिँ उभिएको अवस्थामा
22 दुना
तपाईँको पत्ता नि उ त्यसरी बाँधेर
थियो,
44, 45-46वटा सिट छ कि यात्रुको क्षमता चाहिँ।
ल्याएको ल डोरी हेर्नु नि भने यसको कति लापरवाही होला क्या।
अब अरू भारी सारी टन्नै हालेको थियो होला, मान्छे 70-80 जना, अनि त्यसपछि त
हाम्रै गाउँको मान्छे क्या यो।
ओभरलोड बढी भयो।
गाडी ओभर, अब स्पिड त्यत्तिकै हुन्छ फेरि, अब कम्पिटिसन हुन्छ उनीहरूको, अब छिटो पुग्नलाई टिप भ्याउनलाई, अनि त्यस्तै हो।
हस्, यहाँलाई धन्यवाद छ। हस्।
हजुर धन्यवाद।
तपाईँको नाम के?
रामकुमार ठकुरी।
रामकुमार ठकुरी है।
साउ पनि त्यही गाडीमा चढेको कारणले अब हल्का रिसिभी थियो भन्ने कुरो अरूबाट चाहिँ सुन्नमा आएको हामीले
ए
साउसँग रिसिपी?
भन्ने कुरो चाहिँ सुने हो। अब अरू यो यात्रु बाघसँग चाहिँ यात्रुहरूसँग चाहिँ सुने हो सर।
ए
अब सत्य हो कि यो चाहिँ गलत हो भन्ने कुरा मात्रै भयो होइन।
अब यो चाहिँ सत्य हो कि गलत भन्ने कुरा हो सर। अब उहाँ यात्रुहरूले चाहिँ साउसँग पनि हल्का डिस्कस गराएको थियो भन्ने कुरा सुने हो।
ए ए
साहु चाहिँ बाँच्न सफल भयो कि मृत्यु भयो?
एउटा खलासी चाहिँ मऱ्यो भन्ने कुरा खबर सुनेको थियो, एकछिन जानकारी केही पनि छैन, अरूबाट चाहिँ सुने हो।
हजुर।
साहुको चाहिँ अहिलेसम्म केही पनि जानकारी छैन।
साउ आफैले पैसा उठाउँथ्यो भन्थ्यो नि त त्यसमा, हो?
भन्न चाहिँ त्यसै भनिरहेको थियो। अहिलेसम्म हामीले अब आफू पीडित भएको कारणले गर्दाखेरि चाहिँ अब त्यहाँनिर आफ्नै क्षेत्र आफ्नै उसमा लाग्यो, त्यही भएर उहाँको बारेमा चाहिँ केही पनि खासै जानकारी भएन।
ए तपाईँको को पर्नु भएको?
मेरो फुपू दिदीको छोरी हो।
ए ए तपाईँले ड्राइभरलाई राम्रै चिन्नुहुन्थ्यो भन्नु?
म ड्राइभरलाई सानै बच्चादेखि राम्रै चिन्छु।
ए कति वर्षदेखि चलाइरहेको गाडी उहाँले?
उसले गाडी चलाएको आज भन्छ 8-10 वर्ष भयो।
8-10 वर्ष भयो है।
हजुर, पहिला सानो गाडी चलाउँथ्यो, सानो गाडी पछाडि आफ्नै गाडी लियो उसले, आफ्नै गाडी लिइसकेपछि त्यो गाडी बेचेर अहिले अर्को साउको गाडी चलायो।
ए ड्राइभरको नाम के हो?
ड्राइभर नाम धनबहादुर तमाङ, माघापुवाको हो, सैलुङ गाउँपालिका हो।
ए ए ए
हजुर, भनेपछि यो गाडीको चाहिँ सामानहरू पनि पुरानो, अब अलिक त जीर्ण भइसकेको जस्तो लाग्छ है।
गाडी चाहिँ हजुर, यो गाडी चाहिँ पहिलादेखि यो पुरानो गाडी, अनि पुरानो गाडी भइसकेपछि मुडेभन्दा अलिक तल आइसकेपछि एक ठाउँ बनाएछ अरे। अनि बनाइसकेपछि त्यहाँनिर तपाईँको पत्ता खुस्कियो अरे, पत्ता खुस्किएपछि पत्ता बनाएर
हजुर।
स्प्रिङ पत्ता
हजुर पत्ता त्यहाँनिर त्यो जुन यो देखिरहनु भएको छ नि, जुन यो तार, यो डोरी, त्यो होइन, त्यो डोरी देखिरहनु भएको छ नि हजुरले, त्यो
त्यो त साइलेन्सर पाइप होइन?
हो।
डोरीमा अगाडिको डोरीमा चाहिँ त्यो बाँधेर लिएर आएछ नि सर।
ए
अनि डोरी लिएर आइसकेपछि त्यहाँबाट बाँधेर ल्याइसकेपछि अलि तल पनि आएर बिग्रियो, त्यहाँबाट मिस्त्री ल्याएर बनाएछ।
ए भनेपछि त्यही उ भयो होला।
अनि बनाएर लिएर आउने क्रममा यस्तो भयो भन्ने कुरो जाने।
ए डोरीले कहाँ केसमा बाँधेको?
त्यो टायरमा हो सर, यो उसमा पत्तामा
उति टायरमा बाँधेको छ
पत्तामा। ए स्प्रिङ पत्ता भाँचेको हो के त्यसको?
स्क्रिन पत्ता भाँचेको भन्ने कुरा हजुर।
ए
त्यसपछि त त्यही टायरको कारणले यो दुर्घटना भएको भन्ने भनेर भन्ने कि यो स्पिडको कारणले दुर्घटना भयो भनेर
स्प्रिङ पत्ता भाँचेको
साइलेन्सर के अरे त्यो के अरे
भन्ने?
अब सर यो स्पिड पनि यो रोडमा चाहिँ अत्यधिक हुन्छ।
के भन्छ त्यसलाई, टायर त्यो बाँडे जस्तो लाग्यो क्या मलाई त्यो अगाडि टक्क।
अब जस्तै अब स्पिड पनि भयो होला, अब यो जुन मेन पत्ता भाँचिसकेपछि पत्ताको कारणै हुनसक्छ, स्पिडको कारण जुन अब यहाँ यात्रुहरूलाई मात्रै थाहा यकिन जानकारी हुन्छ।
हजुर।
त्यो त स्प्रिङ पत्ता भाँचेकै साइडमा गाडी पल्टेको हिसाबले गर्दाखेरि तपाईँको त्यसको त स्प्रिङ पत्ता भाँचेर नै लडेको हो कि जस्तो पनि देखिन्छ, होइन त? हेर्नु त
हजुर सर, यो कुरा आउने क्रममा सरकारले चाहिँ अब जस्तै तपाईँको यो हाम्रो यो यता एउटा कोसीपारी जाने गाडीमा जुन सरकार स्वयं आफै आएर चाहिँ अब यात्रु बिमा बाप पनि दिएर जुन सरकारले 15 लाख रुपियाँ दिएको जानकारी त्यो भइसक्यो। पहिला त्यो भयो नि जुन 42 जनाको 37 जनाको मृत्यु हुने क्रममा त्यो विषय सरकारले अब अहिले केही गर्छ कि भनेर जुन हाम्रो माननीयहरू नि आउनुभयो, जुन यहाँ दोलखा जिल्ला क्षेत्र नम्बर 1 क्षेत्र नम्बर 2 को पार्वत गुरुङ, आनन्द पोखरेल, पशुपति चौलागाई अनि विशाल खड्का जुन 4 जना माननीय आउनुभएको थियो। अनि त्यहाँबाट अब जुन स्थानीय सरकारहरू पनि आउनुभएको थियो। अब स्थानीय सरकारबाट चाहिँ जम्मा 20,000 रुपियाँ जुन क्रिया खर्च दियो। अनि त्यहाँबाट तपाईँको यात्रुमा चाहिँ अब यात्रु बिमा 5 लाख रुपियाँ भएर प्लस 2 लाख रुपियाँ चाहिँ थप गरिदियो। नहुन सक्छ।
नहोलो पर्ने
अब उसको मनमा कतिको पाप थियो के थियो भन्ने कुरा हो।
त्यो त 10 वर्ष चलाइसकेको व्यक्ति होइन, गाडीको रोडमा त्यस्तो नहुनु पर्थ्यो।
हजुर हजुर
अब यही रोडमै नै चाहिँ गाडी तल खस्न लागिसकेपछि आफै हाम फाल्यो।
हजुर, यहीँनिर जुन प्रत्यक्षदर्शी जुन घाइतेले चाहिँ यहाँ माथि रोडमै हाम फाल्यो भन्ने कुरा जानकारी भयो।
ड्राइभरको अवस्था चाहिँ कस्तो छ?
ड्राइभरको अवस्था एकदम सामान्य छ। जुन पुलिसहरूले लगेर तपाईँलाई यहाँ खाडी जङ्सनको सदाबहार हस्पिटलमा हल्का ड्रेसिङ गरेर चाहिँ उसले पुलिस चौकीमा पुलिसहरूले आफैले सुरक्षित साथ राखेको छ। अनि ऊ भागेर चाहिँ यहाँ पर यता परसम्म पुगेको रहेछ। एउटा दाइ आइरहेको रहेछ, उहाँ दाइले भन्नुभएको थियो के भयो के भयो भन्दाखेरि गाडी एक्सिडेन्ट भयो, म कता भागौँ भनेर ऊ एकदम गइरहेको थियो अरे। उहाँ दाइलाई म राम्रोसँग चिन्दिनँ, चिन्न चाहिँ त्यस्तो भन्नु भएको।
गाडीवाला गाडी ड्राइभर आफैले चाहिँ पुलिस चौकीमा भन्न गएको हिसाबले होइन?
गाडी ड्राइभर पुलिसले आफै, यो ड्राइभर चाहिँ पुलिस चौकीमा आफै गएको कारणले पुलिसले अनि उसलाई सुरक्षित साथ लगेर घाउ ड्रेसिङ सेसिङ गरेर अनि त्यहाँबाट उसलाई पुलिस चौकीमा लगेको भन्ने कुरा छ।
अहिले पनि पुलिस चौकीमा छ,
अहिले पनि पुलिस चौकी यो चौतारामा छ भन्ने कुरो जानकारी भयो।
ए चौतारामा।
हजुर, उसको अवस्था एकदम सामान्य छ।
सामान्य छ भनौँ भने उसको अवस्था।
फेसमा हल्का घाउ भएको थियो, त्यो ड्रेसिङ सेसिङ गरेर पुलिस चौकीमा लगेको छ।
उसले चाहिँ प्रहरीलाई के बयान दिएको छ, केही जानकारी छ?
अब त्यो प्रहरीलाई बयान दिएको चाहिँ अहिलेसम्म केही अब जानकारी त्यो मुचुल्काहरू केही पनि उठाएको छैन, के अरे अथवा मुचुल्का उठायो होला हामीलाई त्यो जानकारी भएन।
पानीबाट भिजेको अवस्था भन्ने निकालेको।
अब जुन हामी पीडित पक्ष भएर हामी आफ्नैमा त्यो आफ्नै उसतिर लाग्यौँ, आफ्नै कामतिर, अनि आफ्नै कामतिर व्यस्तता भएको कारणले गर्दाखेरि जुन पीडित ड्राइभरले अब केही पनि त्यस्तो जानकारी केही दिएको छैन भन्नु।
दिएको छैन। तपाईँले त अब चिनजानकै भन्नुभयो ड्राइभर पनि है, अब राम्रो नै व्यक्ति भन्नुभयो होइन, सोझो पनि थियो भन्नुभयो।
हजुर हजुर, एकदम पहिला नै अब हाम्रो दृष्टिकोणमा एकदम सोझो थियो। बाहिरी अब जस्तै उसँग हामी घोलमिल चाहिँ भएको छैन, जुन अब हामीभन्दा धेरै एजेड भएको कारणले अब भित्र बाहिरी हेर्दाखेरि एकदम सोझो खालको थियो।
हजुर।
पहिला उसको पहिला आफ्नै गाडी थियो एउटा, अनि त्यो गाडी पनि अब उसले अहिले अब बेच्यो अथवा के गर्यो थाहा भएन त्यो चाहिँ। अनि अहिले पछिल्लो अवस्थामा आएर यो गाडी चलाउनु भएको थियो, त्यहाँबाट यस्तो घटना घट्यो भनौँ न।
दिउँसो नै अब राति भएको भए त अरू कुरा नै हुन्थ्यो होइन, दिउँसोको समयमा यस्तो ठुलो घटना भनेको त अचम्मै भयो नि, बाटो पनि राम्रो छ फेरि।
हजुर दिउँसोसम्म। हजुर, तपाईँको यहाँ बोटिङ जुन यो सुकुटे ब्रिज नभएको भए चाहिँ जुन 50 जना जुन धुलीखेल हस्पिटल लगेको कुनैको पनि राम्रो अवस्था हुँदैन थियो। त्यो घाइते उनीहरूको सब यहाँ मृत्युको अवस्था झेल्नु पर्थ्यो। जुन आर्मी पुलिस सशस्त्र जुन टोली आए पनि जुन अब तपाईँको 5 मिनटको रेसियोमा मान्छेले पानी खाँदाखेरि त सबै मरिहाल्थ्यो सर। जुन आर्मी पुलिसले पनि अब निकाल्ने सम्भावना थिएन, उनीहरूले पनि आउँदा आउँदै हात हतियार सबै अब आफ्नो सुरक्षित साथ आएको हुँदैन थियो। पहिला घटना कस्तो छ भनेर आइरहेको हुन्थ्यो र पछि अब आफ्नो सामान माग्थ्यो होला, सबै मान्छे मर्थे।
हजुर
तपाईँको अहिलेसम्म यकिन जानकारी अनुसार 70-75 जनाको हाराहारीमा एकजना जुन बालिका चाहिँ नभेटेको अवस्था छ, जुन अहिले यो बाह्रविसे प्रहरी चौकीमा जाहेरी दिएको छ।
हजुर।
अब एक महिनासम्म भेटिएन भनेदेखि तपाईँले को मृतक घोषणा गरेर तपाईँ पीडितलाई जुन दिने सुविधा हो त्यो हामी दिन्छौँ भनेर एउटा कागज गरेर त्यही छ।
अरू चाहिँ सबै भेटिसक्यो, एकजना मात्रै भेटिएको छैन।
हजुर, एकजना चाहिँ अहिले जुन एकजना भेटेको छैन, एकजना चाहिँ यहाँ दुलनघाटमा बगाएर लगेको अवस्थामा भेटियो, अनि 10 जना तल बगाएर लगेको भेटेको अवस्थामा भेटियो।
ए
हामी स्वयं आएरै निकालेको हो। त्यहाँबाट 4 जना चाहिँ एउटा मेरै दिदी हुनुहुन्थ्यो, यहीँबाट निकालेको, 2 महिनाको बच्चा थियो एउटा, अनि त्यहाँबाट एउटा अन्दाजी 50 वर्ष, एउटा 45 वर्षको आन्टी थियो।
त्यसो अब टोटल्ली चाहिँ कतिजना मृत्यु भयो अहिलेसम्म? हिजो पनि केही व्यक्ति निकाल्यौँ भन्नु
टोटल्ली जुन तपाईँको अहिले जुन घटनास्थलमा जुन यो बस भएको ठाउँमा 4 जना, अनि तल बगाएर लगेको अवस्थामा 10 जना, 14 जना, एकजना दोलनघाट पुगेका 15 जना, अनि एकजना एउटा मैले एकदम मसँग एकदम नजिकको नाता भएको एउटा ड्राइभर थियो, भेन ड्राइभरको छोरी, एकदम अब एकदम 5 मिनट जति चाहिँ अगाडि हस्पिटल पुर्याउनु पाएको भए चाहिँ एकदम बाँच्ने रहेछ। उसले चाहिँ पानी पिएर उसको एकदम भित्री शरीरमा सबै पानी फुलिसकेको रहेछ, जुन सिन्धु सतबार हस्पिटल खाडीचोरमा लगेर उसको डेथ भयो। अनि त्यहाँबाट 2 जना चाहिँ हस्पिटल, एकजना हस्पिटल पुर्याउने क्रममा धुलिखेल हस्पिटलमा मृत्यु भयो, उपचारको क्रममा एकजनाको फेरि त्यहाँ धुलिखेलमा मृत्यु भयो।
मृत्यु भयो
जम्मा 19 जनाको एकिन जानकारी भयो। अहिले एकजना चाहिँ बेपत्ता भएको छ, खोजी कार्य भइरहेछ सर।
भनेपछि 20 जना भयो।
हजुर सर।
उहाँ पनि त अब उहाँ चाहिँ बच्चा नै हो, बालिका हो।
बालिका हो सर, 13 वर्ष।
कति वर्ष उमेरको हो? 13 वर्ष।
हजुर
भनेपछि अहिलेसम्म भेटेको छैन। खोज तलास जारी छ कि के छ?
हजुर, अहिले खोज तलास जारी छ, पुलिस चौकीमा जाहेरी दिएको छ। अब पुलिस चौकी पुलिस प्रशासनले खोज्दै होला।
ओके, तपाईँ पनि पीडितै पर्नुभयो होइन?
हजुर, म पीडित, मेरो फुपूको फुदिदीको छोरी अब यहाँ जुन अब चाडपर्व मनाउन, तिहार मनाउन आउनु भएको रहेछ।
आउनुभएको
अब सानो एउटा बच्चा थियो, बच्चा चाहिँ काठमाडौँ राख्नु भएको रहेछ। काठमाडौँ राख्ने क्रममा अब यहाँबाट फर्ने क्रममा उसको चाहिँ अब गाडीमा सिटहरू केही थिएन उसलाई रे। अब जुन ऊ लास्टमा उभिएर आइरहेको थियो अरे, उभिएर आउने क्रममा अब यस्तो घटना भयो। घटना हुने बित्तिकै अब हामी तत्काल आयौँ। अनि आएर अब यहाँबाट जुन हाम्रो चाहिँ त्यो 4 जना अब हामीले त्यो नभेटाउन्जेलसम्म न अर्को गाडीमा चढेको थियो कि भन्ने आश, यता उता न बाँचेको छ भन्ने आश भइरहेको थियो। जुन पछि आएर यो गाडी तान्ने क्रममा हाम्रो लासलाई यहाँ भेटिसकेपछि चाहिँ अनि त्यतिखेर हामी निराश भयौँ, पहिचान भयो सर त्यस्तो।
तपाईँले पहिचान गर्नुभयो। ए हस्, तपाईँलाई धन्यवाद।
हस्, thank you sir.
Audio Jungle. समाजको आवाज.com।